हामी तलतिर हाम्रो जग्गा बनाउने तर्फ लागिरहेको छौँ। हामी अहिले यता तलतिर गङ्गटे खोलातर्फ नजिकै रहेको जग्गातर्फ हामी लागिरहेको छौँ। त्यहाँ हाम्रो जग्गा छ अलिकति, त्यो बनाउनको लागि हामी अगाडि लागिरहेको छौँ। कामदारहरू बोलाइएको छ, काम भइरहेको छ। अब यता जाँदै गर्दा यो पालिको भारी वर्षाले यो क्षति पुर्याएको दृश्य पनि देखाउन चाहन्छु। जाँदै गर्दा यो बाटो पनि यसरी छेदविच्छेद भएको छ, बाटो बिगारिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ माथि यसरी काम भइरहेछ, यहाँ माथि पनि काम भइरहेछ। हेरौँ, यो यस्तो अवस्थामा देखियो। यो जाँदै गर्दा यहाँ विकासको काम भइरहेको छ। हेरौँ है त तपाईँ हामी, यस्तो राम्रो बनाइएको रहेछ यहाँनिर, यो बनाउँदै रहेछ यहाँनिर। यो प्रिभेन्सन गर्न खोजेको छ माथितिर घर, यता तलतिर यसरी यो वाल उठाएर व्यवस्थित गर्न खोजिएको र बलियो बनाउन खोजिएको छ। यो वाल चाहिँ ढलान वाल रहेछ। अब यो फलाम पिलर उठाएर बनाइएको तपाईँ हामी देख्न सक्छौँ, बलियो बनाइरहेको अवस्था छ। यो वाल तपाईँ हामी देख्न सक्छौँ, फलामको डन्डी राखेर पिलर सिस्टमबाट बनाएर चाहिँ ढलान गरेर बनाइरहेको अवस्था छ। एकदम बलियो बनाइँदै रहेछ। अब यसरी नै बनाउँदै लानेछन् र म यसरी यो पहिरो गएको ठाउँमा छु। अब यसरी जाँदैछु, तपाईँ हामी देख्न सक्छौँ। यस्तो अलि अप्ठ्यारो बाटो छ, यस्तो अप्ठ्यारो बाटो छ। म यसरी जाँदैछु तलतिर। यस्तै गरेर हाम्रो पनि त्यहाँ तल अलिकति वाल लाउनु छ, जग्गा बनाउनु छ। हामी त्यतातिर लागिरहेको छौँ। त्यहाँ भाइहरू अगाडि गइसकेको अवस्था छ भने कामदारहरू पनि कोही आउँदैछन्, कोही जाँदैछन्। म यसरी जाँदैछु जग्गातर्फ। यो बाटो बिग्रिएको छ, योभन्दा अगाडिको असोजको भारी वर्षाले यो बाटो बिग्रिएको अवस्था छ। तर तलतिर चाहिँ राम्रो छ, प्लटिङहरू गरिएको छ हाम्रो जग्गा छेउछाउतिर। र यहाँ अगाडि एउटा धारा छ, मूलको पानी, धाराको पानी, राम्रो पानी, शुद्ध पानी देख्न सकिन्छ। यो पानीले राम्रो काम गरेको छ यहाँ, किनभने यो अलिकति यो क्षेत्रमा पानीको दुःख छ, इनारमा पनि पानी आउँदैन हाइटमा भएको हुनाले। र यो मूलको पानीले यहाँ सबैलाई राहत मिलेको छ। पानी त राम्रो, एकदमै सङ्लो पानी, शुद्ध पानी, सफा पानी आउने रहेछ।
पहिरोले मात्रै दुःख दिएर,
पहिरोले मात्रै दुःख दियो अरे, तर धाराले दुःख दिएको छैन होइन।
धाराले दुःख दिएन नि,
धाराले चाहिँ पुरै यहाँको तपाईँ हाम्रो चाहिँ नि समस्या टारेको रहेछ, पानीको समस्या।
खानेपानी
माथि खानेपानी छैन हजुर?
छैन नि हाम्रो,
ए, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पाइप, खानेपानीको पाइप लिएको छैन।
छैन नि।
ए
पहिला पहिलाको पुरानो धारा त त्यो आउँदै आउँदैन भनेर छैन।
हो, त्यसो भने त यो तपाईँहरूले माग राख्नु पर्यो।
अब माग
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र यहाँ स्थानीय सरकारले खानेपानीको व्यवस्था गरिदिनु पर्यो होइन हजुर? यो टोलको नाम के हो माथिबाट?
हजुर टोल सुधार, मखुन्डल टोल सुधार।
टोलको नाम मखुन्डोल। मखुन्डोल क्षेत्रमा खानेपानीको आवश्यकता रहेछ। यसरी त्यहाँ माथिबाट गाउँ बस्तीबाट, बजार बस्तीबाट चाहिँ यहाँ तल झरेर यसरी यो धाराको पानी लगिन्छ र सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्न चाहन्छौँ होइन हजुर?
साह्रै दुःख छ हाम्रो यो धर्केम्मा पानी।
हो ल हजुर है, म यता लागेँ, हामी पनि यता जग्गा बनाउनु हिँडेको। ल यसरी म जाँदैछु। यस्तो छ यहाँको। यो ट्याङ्की पनि ढलिसकेछ, हेर्नुहोस् त, यो पहिल्यै ढलेको हो। तपाईँ हामी देख्न सक्छौँ यसरी ट्याङ्की ढलिसकेको छ खानेपानीको। तलतिर यसरी यो दुलो परिसकेको छ। यो विगतको भारी वर्षाले यस्तो बनाइएको रहेछ। म यसरी जाँदैछु अगाडि। अब यसरी यो पहिरोहरू देख्न सकिन्छ। यो ठाउँ ठाउँमा पहिरो गएको छ भने अब अलिकति राम्रो ठाउँ आउनेछ, यसमाथि अलिकति राम्रो ठाउँ छ। ल आइँदैछ, यहाँ पनि फोटो सेसन चलिरहेछ टिकटकमा कि फेसबुकमा हजुरको? ल यहाँ पनि देख्न सक्नुहुन्छ यसरी पिक्चर लिइरहेको अवस्था, भिडियो लिइरहेको अवस्था छ। म यता अगाडि लागेँ। यसरी यो प्लटिङ गरिएको छ 20 फुटे बाटोमा। यहाँ घडेरीहरू देख्न सकिन्छ, वारिपारि गाउँ जाउँहरू यसरी फलेका छन्, फुलेका छन्। अब अगाडि यसरी देख्न सकिन्छ यो लसुनहरू, सोपहरू देख्न सकिन्छ। म अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। हामी यो धापाखेल क्षेत्र अन्तर्गत रहेको यो ललितपुर महानगरपालिका क्षेत्रमा छौँ। अब यता मास्तिर गोदावरी नगरपालिका, मास्तिर गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ भने तलतिर ललितपुर महानगरपालिका क्षेत्रमा हामी बोर्डर लाइनमा छौँ। अब यहाँ यसरी चाहिँ कामहरू ठाउँ ठाउँमा भइरहेको विकासको कामहरू पनि देखियो। अब यता बारीतिर जाँदै गर्दाको दृश्यहरू यस्तो सुन्दर दृश्य देख्न सकिन्छ भने यहाँ खेतीपातीहरू पनि देख्न सकिन्छ। म अगाडि बढ्दैछु, अगाडि बढेर तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउन चाहन्छु। कसरी काम भइरहेछ, कुन तरिकाले भइरहेछ हेर्नुहोला, कस्तो हुन्छ हाम्रो जग्गा बनाइसकेपछि कस्तो हुन्छ, बन्दै गर्दा कस्तो देखिन्छ हेरौँ, सबैले बुझौँ, कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने लाइक सेयर पनि गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला र बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन टच गरिदिनु होला, ताकि तपाईँ हामी सधैँ सम्बन्धमा जोडिरह्यौँ भन्न चाहन्छु। म Govinda Bahadur Rai, welcome to my channel. हामी अहिले यो गङ्गटे खोलामा छौँ। यो गङ्गटे खोला कहाँ पर्छ भने यो ललितपुर जिल्ला गोदावरी नगरपालिका र ललितपुर महानगरपालिकाको बोर्डर क्षेत्र हो। अब यस्तो छ यो यता तलतिर यो गङ्गटे खोला, अनि यो यहाँनिर यस्तो छ, यो यहाँ वाल लाउनु छ, यता मासतिर बाटो छ, यहाँ अगाडि वाल लाउनु छ। यो खोलासँगै यो अगाडिको यो भदौ असोजको भारी वर्षाले यो ठाउँ चाहिँ छेदविच्छेद बनाएको र यो भदौ असोजको भारी वर्षाले यो जग्गा बिगारेको थियो। अब यस्तो बनिरहेको छ। यता मासतिर घाँस रोपिएको रहेछ, अब घाँस काटिरहेको अवस्था छ। डोजर झर्ने हुनाले डोजर तलतिर झरेर यहाँ डोजरले पहिला खन्नेछ, त्यस पछाडि मिस्त्रीहरू आएर मिलाउनेछ र वाल लगाइनेछ। त्यसैले यो जग्गा मिलाइँदैछ। तपाईँ हामी यसरी देख्न सक्छौँ। मैले के भन्न चाहेँ भने यो जग्गा चाहिँ फेरि हाम्रै है, अब मेरो भन्नु मिलेन, म र लगायत दुईटा मेरो भाइ, हामी तिनजनाको यो साझे जग्गा हो। अब यहाँ यो गङ्गटे खोलामा यसरी यो अस्थायी पुल लगाइएको छ। अब यसरी यो कच्ची सडक छ, तपाईँ हामी देख्न सक्छौँ। अब यहाँ यो जग्गालाई समाइँदैछ। अब समाएपछि जग्गा कस्तो हुन्छ तपाईँहरूलाई म देखाउन चाहन्छु। अहिलेको जग्गा यस्तो छ है। ल, यो घडेरी यो जग्गा मिलाउनु अगाडिको अवस्था यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। म यो जग्गा अगाडि छु, यो हामी जग्गा मिलाइरहेका छौँ, चिटिक्क पार्न खोजिएको छ। अब यो बनिसकेपछि कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु, क्रमसँग सँगसँगै देखाउन चाहन्छु। यहाँ डोजर चलिरहेको अवस्था छ।
यो पनि एउटा विकासकै काम भनौँ, किनभने अब यसरी ठाउँ ठाउँमा बाटो बन्ने अनि आफ्नो जग्गाहरू राम्रो व्यवस्थित गर्ने हो भने भिर पहिरोबाट पनि जोगिन्छ, भूक्षयबाट पनि जोगिन्छ र ठाउँ पनि सुन्दर बन्नेछ। त्यसैले यो बनाउनु अति आवश्यक छ भन्न चाहन्छु। अब यो जग्गा अति सुन्दर हुनेवाला छ। यो बाटोसँगै यता मुनिबाट आफ्नो जग्गा मिलाइँदैछ, चिटिक्क पार्न खोजिएको छ। हाम्रो यता अपरेटरजीले चाहिँ डोजर चलाइरहेको अवस्था छ। र हाम्रो यहाँ अपरेटर साथी पनि कुशल, यो व्यवसायमा कुशल व्यक्ति हुनुहुँदो रहेछ। उहाँले एकैछिनमा यत्रो डोजर लगाएर खनिसक्नुभयो र तपाईँहरूलाई पनि अपरेटरको खाँचो भयो भने आउनु होला। उहाँको घर नागदहसँगै छ र ललितपुर जिल्ला धापाखेल नागदहमा आउनुभयो भने उहाँसँग भेट हुन्छ र उहाँले सस्तो राम्रो यो मेसिन उपलब्ध गराउनुहुन्छ र उहाँले यो काम गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ भन्न चाहन्छु। अब यस्तो जग्गा छ, अब यो तपाईँलाई मैले देखाएँ, यस्तो अवस्थामा जग्गा छ। यो मिलाइसकेपछि कस्तो हुन्छ तपाईँ हामीले हेरौँ है त। यो पछि चिटिक्क बन्छ कि कस्तो बन्छ कमेन्ट गर्नुहोला। हेलो साथी, हेलो हेलो। अब उहाँलाई भनेको अलिकति मासतिर बढी नचेप्नुहोस् भन्न खोज्दैछु, किनभने बाटोतर्फ अब धेरै चेपेर पनि हुँदैन, बाटो पनि राख्नुपर्छ अब सबैलाई आवाज जावत गर्नुको लागि। अब यसरी घाँस काटिँदैछ, डोजर अब तलतिर झर्छ र यो खोलामा वाल लगाइन्छ। तपाईँ हामी देख्न सक्छौँ यो गङ्गटे खोला, यो हिउँदमा शून्य पानी रहन्छ। अब तपाईँ हामी देख्न सक्छौँ पानी त्यति बगिरहेको छैन, तर बर्खायाममा यो ठुलो पानी बग्छ यहाँ, यो खोला ठुलो भएर बग्छ। कारण किनभने जताततैको पानी यो ओह्रालोमा थुप्रिने गर्छ। अब यता माथिको हाम्रो जग्गाको अलिकति अल्गो भाग केही काटिएको छ। अब यो काटिएको भागबाट चाहिँ डोजर लगेर चाहिँ तल गएर खोलामा लगिनेछ र त्यो खोलामा चाहिँ अब त्यो वाल लाउने ठाउँमा चाहिँ गहिरो पारिन्छ अनि मिस्त्रीहरू आएर चाहिँ वाल लगाइन्छ। त्यसलाई व्यवस्थित गरेर अलिकति मिलाएर वाल लगाइन्छ। अब त्यतातर्फ उहाँ जानुहुन्छ। अब यो तपाईँ हामी देख्न सक्छौँ, अब डोजर उहाँले हुल्न लाग्नुभयो जग्गातिर। अब तपाईँहरूलाई यहाँ काम भइरहेको दृश्यहरू देखाउँछु एकछिनपछि। अब यो क्षेत्रको परिचय दिन्छु। यो रोड छ, यो रोडदेखि यता तलतिर ललितपुर महानगरपालिका पर्छ। यो हाम्रो ललितपुर महानगरपालिका क्षेत्रमा पर्छ यो जग्गा भने यो रोडदेखि मासतिर चाहिँ गोदावरी नगरपालिका क्षेत्रमा पर्दछ। यो गोदावरी नगरपालिका वडा नम्बर 12 अन्तर्गत पर्दछ भने यता तलतिर चाहिँ ललितपुर महानगरपालिका क्षेत्रमा पर्दछ। त्यसैले यो ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाको बोर्डर लाइन हो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ वरिपरिको दृश्य यस्तो छ। यता गोदावरी नगरपालिका क्षेत्रतिरको जग्गा हो भने यता ललितपुर महानगरपालिकाको क्षेत्रतिरको जग्गा हो। मासतिर डाँडातिर बजार बस्ती पनि देख्न सकिन्छ। अब यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अब यो जग्गालाई हामीले मिलाउँदैछौँ। अब चिटिक्क पार्न खोजिएको छ। अब हेरौँ, राम्रो बनाउन खोजिएको छ। अब त्यस पछाडि बनाइसकेपछि यो बन्दै गरेको तपाईँलाई अरू दृश्यहरू पनि देखाउँदै लाउँछु। एउटै भिडियोमा समेटेर सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउनेछु। र सबै शुभचिन्तक र दाजुभाइ नरनाता साथीभाइहरू जहाँ जुनसुकै ठाउँमा हुनुहुन्छ, संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, हेर्नुहोला र सेयर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यसलाई के भन्छ? विकासको मुख फुटेको भन्छ कि के हो? यो के हो? यो गोदावरी नगरपालिकाले गरेको हो। यो हाम्रो मिस्त्री यहाँ कामको पर्खाइमा यहाँ डोजरले यहाँ जग खनिरहेको अवस्था छ। अब यो डोजरले खनिसकेपछि हाम्रो मिस्त्री दाजुभाइहरू यहाँ लाग्नुहुन्छ। यो गङ्गटे खोलामा यो जग्गाको अगाडि यहाँ वाल लाउन लागि छ। एकदम राम्रो बनाउन खोजेको छ। यो बनाइसकेपछि कस्तो हुन्छ हेरौँ है त। यो घडेरी चिटिक्क हुने हो कि कस्तो हुने हो? अब यहाँ हाम्रो अपरेटरजीले चाहिँ नि यहाँ काम गरिरहेको अवस्था छ। आजभोलि गङ्गटो पाउँछ पाउँदैन हो? गङ्गटो पाउँछ कि पाउँदैन? पाउँदैन। अब यहाँ यस्तो काम भइरहेछ। अब यो काम भइसकेपछि यो पुरै यसलाई चाहिँ तलबाट वाल लगाएर यो माटो समाएर बनाइसकेपछि कस्तो हुन्छ यो घडेरी, बडो उत्सुकताका साथ सबैले चियाउनु पर्छ होला जस्तो लाग्छ। अब बनिसकेपछि कस्तो हुने हो हेरौँ। यहाँ घाँसहरू रोपिएको थिएछ, पुरै काटिएको अवस्था छ। अब यो बनाउनै पर्ने अवस्था, किनभने यो बर्खायाममा यो खोला उर्लेर आउँछ। यहाँ सबैतिरको पानी जम्मा भएर यो भित्ताहरू, जग्गाको काल्नाहरू, जमिनहरू पहिरो जाने सम्भावना हुन्छ। अब ठुलो पहिरो त होइन, सामान्य, तर पनि अब ठुलो भारी वर्षामा अलिकति यहाँ नोक्सान हुने गर्दछ। त्यसैले गर्दा यो बनाउनै पर्ने भएकोले यहाँ हाम्रो जग्गा बनाउँदैछौँ। यो बनाइसकेपछि, बनाउँदै गरेको र बनाइसकेपछि म यहाँ दृश्यहरू देखाउँदै म सम्पूर्ण यहाँको कस्तो घडेरी बन्छ त म देखाउँदैछु। राम्रो बन्छ कि बन्दैन कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यहाँ पारिपट्टि छिमेकी साथीभाइहरू पनि हुनुहुन्छ, दाजुभाइहरू, उहाँहरू आफ्नो जग्गामा पानी लानको लागि, खेती किसानको लागि अगाडि काम गरिरहनु भएको अवस्था छ। हामी यतापट्टि हाम्रो काम गरिरहेको छौँ। यहाँ जेसिबी चलिरहेको अवस्था छ। ल यहाँ चाउचाउ पनि आयो। अब भोकै घरमा खाना खानु पनि गइएको छैन, यहाँ कामले गर्दा, व्यस्तताले गर्दाखेरि चाउचाउ खाइन्छ। अब ल काम गर्नु पर्यो, के गर्ने, देशमा काम गर्नुपर्छ। विदेशमा चाहिँ हामी जे गर्न पनि तयार छौँ, जे पनि काम गर्छौँ, आफ्नो देशमा चाहिँ किन नगर्नु, गरौँ है सबैले। हामीले जेसिबी अपरेटरजीलाई भनेर चाहिँ यसरी खाल्डो बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ बलियो वाल लाउनको लागि, सेरवाल उठाउनको लागि चाहिँ यसरी जग खनिएको अवस्था छ। हामीले गहिरो जग खन्न लगायौँ। अब यता खनेपछि हामी यता खन्छौँ, हामी यता अगाडि अब खन्छौँ, जेसिबी चलाउन लाउँछ। यता जेसिबीले यो यहाँ जग खनिनेछ। त्यस पछाडि हामी मासतिरको यो माटोहरूलाई समाउनेछौँ। अब हामी वाल लाउनलाई यसरी मिलाउँदैछौँ तल जगको लागि। यहाँ बाबुहरू लागि पर्नु भएको छ। तलतिर तपाईँ हामी देख्न सक्छौँ यसरी। अनि यतापट्टि अब यता समाइँदैछ यसरी। अब यसरी सम्मिँदैछ, समाउने काम हुँदैछ। अलिक दबाउँ न, हेलो, अलिक सुई सुई जाऊ, उधो उधो जाउँ न दबाएर। अलिक यता सुन्नुहोस् त, अलिक दबाएर सुई सुई लानु न। हो त्यसरी एकदम दबाएर, एकदम दबाएर, हो त्यसरी सुई सुई लानुहोस्, नडराइ लानुहोस्। हेलो गुरुजी, अलिक जोतेर लानु है, अलिक अलिक ल, एकदम एकदम जोडले। हो आउनु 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 आउनु, हो यसरी हो, अलि यस्तो अझै दाब्नुहोस्, अलि जोडले, हो। यसरी काम गरिँदैछ, तपाईँ हामी देख्न सक्छौँ। धुमधामका साथ यो बारी बनाइँदैछ, बारी बनाइँदैछ धुमधामका साथ। तपाईँ हामी देख्न सक्छौँ यस्तो बारी बनाइँदैछ कि यस्तो बारी, यो पाखा बारीलाई चट्टसँगको बनाउन खोजिएको छ। हेरौँ कस्तो बन्ने हो। हो दबाएर गर्नुहोस्, दबाएर दबाएर, अझै तल तल दबाउनुहोस्, दबाउनुहोस्, दबाएर तल चाहिँ पठाइदिनुहोस्। यो यहाँ आएर एकदम यस्तो कान्छी छोरी जग्गा कस्तो हुँदैछ त? कस्तो भयो जग्गा? ल जग्गा राम्रो हुँदैछ है।
त कहिले भयो मान्छे अब कि बिहानसम्म जान्छु भनेको मान्छे भात खाएर जाउँ भन्ने बित्तिकै लु नजाने भन्ने।
हामी यसरी ढुङ्गा खसाउँदैछौँ। यो कति ट्रिप भयो?
यसले चार होइन भाइ,
आयाङनी मिनुन आयाङनी
4 ट्रिप भयो।
दिन 1200 बिन मी जामी त ओला मी आयाङ जोले हराङ बा।
अब हामीले यसरी ढुङ्गाहरू खसाउँदैछौँ। हामी यो नयाँ घडेरी बनाइरहेको अवस्था, यो पुरानो यहाँ अवस्था अलिकति बनाउनै पर्ने थियो। अब हामी यता देखाउन सक्छौँ, म यता गएर देखाउन चाहन्छु क्रमैसँग। गङ्गटे खोला यहाँ तपाईँलाई देखाइसकेँ। यहाँ अगाडि यस्तो खनिएको छ जग, पुरा हामीले खनेको छौँ भनेदेखि यहाँनिर यसरी ढलान गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो ढलान यसरी गरिएको छ। यहाँ यो पिलर जस्तो गहिरो खनिएको छ, यहाँ उता पनि खनिएको छ। अब यहाँ यसरी पानी आइन्जेल खनिएको छ गहिराई भने यतापट्टि हामी देख्न सक्छौँ। अब यसरी डोजर लगाएर माटो समाइएको छ। यतापट्टि यस्तो खाडल खनिएको छ जग, यहाँ पनि वाल लाउनलाई ठिक गरिएको छ। अझै यसमा फेरि अलिक गहिराइन्छ, यो डोजरले समाइएको मात्रै हो। अब यसलाई अलिकति खनिन्छ अनि यता मास्तिर डोजरले समाएर यसरी अगाडि बढाइएको अवस्था छ।
होइन त काम भनेको भगवान्को हामी तेरो पनि गर्ने भनेको यो। अब त्यस्तो खालको मान्छेको त अब मैले अस्ति सिकुलमा काम गर्दै लगाउँदाखेरि कुरकुर गरेँ कि अब गर्छ होला भने नि त मैले त।
अब हामी देख्न सक्छौँ ढुङ्गा यसरी झारिएको छ।
शान भयो, नाथ श्रेष्ठ भयो।
गाडी गामी लाग्छ त। म त यहाँ नभए त्यहाँ
ल ढुङ्गा झार्नुहोस्। हामी यसरी ढुङ्गाहरू कलेक्सन गरिरहेका छौँ। यो डिपोबाट ल्याइएको ढुङ्गा हो।
लाग्यो नि मलाई।
यो जग्गा चाहिँ बनाउनका लागि यसरी तयारी अवस्थामा छौँ हामी। यो ढुङ्गाहरू खसालिरहेको अवस्था यो सानो गाडीबाट। टिपर त ठुलो हुन्छ नि, टिपरमा त यसको डबल आउँछ नि त माल, ठुलै आउँछ।
आउँछ, ठुलै आउँछ नि, के बार दुईवटा आउँछ यसको त के।
यो सानो, यो किन बाटो पनि सानै छ नि त, टिपर ल्याउने कुरो भएन। यसरी बनाइएको छ। अहिले ढुङ्गा खसाइएको छ भने पारिपट्टि बालुवा खसाइएको छ। अनि यसरी हामी धमाधम काम गरिरहेका छौँ। अब यतापट्टिको दृश्य यस्तो देख्न सकिन्छ भने यतापट्टिबाट हामी देख्न सक्छौँ यस्तो छ। यताबाट हेर्दा, यतापट्टिबाट यो जग्गा हेर्दा यस्तो छ। यहाँ बाटो छ, यसरी पारी गएको बाटो छ, यसरी मासतिर गइएको बाटो छ, यसरी गाडी आउन सक्छ भने यतापट्टिबाट हेर्दा हाम्रो जग्गा यस्तो देखिन्छ। तपाईँ हामी देख्न सक्छौँ तलतिर। अब यो माटो समाउन बाँकी छ। अब यो चिटिक्क पारेर बनाइन्छ। अब बनाइसकेपछिको दृश्य पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यसरी गाडीका भाइ भतिजाहरू सामान खसालिराख्नु भएको अवस्था छ। ल हाम्रो जग्गा यस्तो छ, देखाएँ तपाईँहरूलाई। अब यो जग्गा कस्तो बन्छ जस्तो लागेको थियो योभन्दा पहिला बनाउनु अगाडि, तर यस्तो बन्यो, अझै बन्नेवाला छ यहाँ तपाईँ हामी देख्न सक्छौँ।
नजिक हुने ठाउँ भयो भने त त्यहाँको लागि चाहिँ यताको लागि सिस्टम मिलाउला। हेर्नुहोस्, तपाईँले जहाँ सजिलो लाग्छ त्यहाँ बनाउनु, तर अट्दैन त्यहाँ माथि। उही त्यहीँ बनाउनु उहाँले भन्ने ठाउँमै फेरि भित्रै।
कता? त्यो कुनामा त हुँदैन, झन् टाढा हुन्छ।
होइन भने यहाँनिर भने ऊ यहाँ बाख्रा दियो उज्री हो, त्यो बाख्रा रे चोतेरिया।
हो यही माथि समाएर यही माथि बनाए हुन्छ।
नारायण तलमा होइ त्यहाँ पनि त टाढा हुन्छ नि।
ल सन्चै फेरि मिलाइदिनु
यही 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 यही
उहाँले अलिकति बुझ्दैन फेरि तालो माले खोइ
हो, तपाईँ ठाउँ समाएर बनायो हुन्छ कि।
त्यहाँ खोल्न मिल्दैन खोइ, कहाँ पिट्नु त
त्यहाँ त घोलो भने त सब पानीले गर्दा सब बगाएर लड्छ, त्यो हुँदैन माथि त,
अलिकति तल तल गाईलाई बाङ्सी यहाँ
यहाँ हुँदैन।
यहाँदेखि यति मलाई बोक्दा भइगयो नि।
फेरि नि तालाई ए खोइ दुईजना लेबर मात्र हुँदैन, हामी पनि तानाउला के, त्यहीँ बनाउनु न खोइ। ए लाइट लाउनु पऱ्यो नि यार,
ढुङ्गा चाहिँ ठुल्ठुला ढुङ्गाहरू यसरी फ्याँकिँदैछ है। कतिले ढुङ्गा चाहिँ त कति किलो होला भनेदेखि यो त 50 किलोका ढुङ्गाहरू, 50 किलोका ढुङ्गाहरू यसरी फालिन्छ।
के
यहाँदेखि भने ठिक्क भ्याउँछ त्यहाँ र यहाँदेखि
त काम हुँदैछ धमाधम। यहाँ चाहिँ नि बारी जग्गा बनाइँदैछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ मसला मुछ्नेको लागि चाहिँ ठाउँ पहिचान गरिँदैछ, सरसल्लाह हुँदैछ कहाँ मसला बनाउने भन्ने कुरो। र यता ढुङ्गा तयारी अवस्था हुँदैछ। अब हामी यहाँ बनाउँदै लानेछौँ।